राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो सरकारका राजनीतिक नियुक्ति पाएका सबैले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने बहस सुरु गरेको छ। राज्यका सबै निकाय राजनीतिकरण भएकै कारण मुलुकमा समस्या भएको र डेलिभरी दिन नसकिने भन्ने बुझाइका बीच रासोपाले सरकारको नेतृत्व गर्नु अगाडि नै राजनीतिक नियुक्ति पाएकाहरूले पद छाड्नुपर्ने बहस अघि सारेको छ। यो विषयमा विभिन्न ढङ्गले व्याख्याहरू भइरहेको छ। के हो यो राजनीतिक नियुक्ति? किन रासोपाले मार्ग प्रशस्त गर्न भनिरहेको छ, पद छाड्न भनिरहेको छ? आज हामी यही विषयमा चर्चा गर्दैछौँ। रासोपाले राजनीतिक नियुक्ति पाएकाहरूले पद छाड्नुपर्छ भनिरहेको छ। यसको सिधा उत्तर के हो? यसको सिधा उत्तर हो राजनीतिक भन्न सकिन्छ, तर यसको समस्या प्रणालीगत समस्यामा गएर पनि जोडिन्छ। नेपालमा लामो समयदेखि राजनीतिक नियुक्ति भन्ने कुरा योग्यता भन्दा पनि पहुँच र आस्थासँग जोडिँदै आएको छ। संस्थानका प्रमुखहरू, बोर्डका अध्यक्ष, कार्यकारी निर्देशक, राजदूत लगायतका धेरै पदहरूमा पार्टी निकटकालाई पद दिइन्छ। आर्थिक लेनदेन वा शक्ति सन्तुलनका आधारमा नियुक्ति हुने गरेको आरोप नेपाली राजनीतिमा नयाँ कुरा होइन। रासोपाले यही संरचनालाई चुनौती दिन खोजेको बताइरहेको छ। रासोपाले भनिरहेको छ, हामी नयाँ म्यान्डेट लिएर आएका छौँ, पुरानो नेटवर्कले हाम्रो काम रोक्न सक्छ, त्यसैले सुरुमै ठाउँ खाली गरिदेऊ। यो तर्क सरसर्ती हेर्दा आंशिक रूपमा बलियो देखिन्छ, किनकि शासन केवल नीति बनाउने कुरा मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने टिम पनि त्यत्तिकै महत्त्वपूर्ण हुन आउँछ। यदि शीर्ष नेतृत्व नयाँ छ, जोस नयाँ छ, तर कार्यान्वयन तह पुरानै राजनीतिक प्रतिबद्धतामा बाँधिएको छ भने डेलिभरी कठिन हुन सक्छ वा डेलिभरी नहुन पनि सक्छ। यो कुरा हामीले नेपाली राजनीतिमा बारम्बार देखेका छौँ। त्यसैले पनि रासोपाले हरेक ठाउँमा आफ्नै टिम बनाउन चाहेको देखिन्छ। अब यहाँ अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, राजनीतिक नियुक्ति भनेको के हो? के सबै नियुक्ति राजनीतिक हुन्छन् त? यसको स्पष्ट उत्तर भने रासोपाले दिनुपर्छ। सामान्यतया मन्त्री परिषद र मन्त्रीस्तरीय निर्णयबाट हुने नियुक्तिमा प्रश्न उठाउन सकिन्छ होला। यस्ता नियुक्तिमा विभिन्न सार्वजनिक संस्थानका पदाधिकारी, राजनीतिक कोटाका राजदूत, सिटिइभिटीका उपाध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष, स्वास्थ्य विज्ञान प्रतिष्ठानका अध्यक्ष, शिक्षक सेवा आयोगका अध्यक्ष, चिकित्सा शिक्षा आयोग, मेडिकल काउन्सिल, विश्वविद्यालय अनुदान आयोग, वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, गंगालाल लगायत सङ्घीय अस्पतालका कार्यकारी निर्देशक पर्दछन्। राजदूतमा भने 50% परराष्ट्र सेवाका अधिकारीबाट र 50% राजनीतिक भागबण्डाबाट नियुक्ति गर्ने अभ्यास छ। राजनीतिक भागबण्डाका आधारमा नियुक्त राजदूतलाई नयाँ सरकार गठनपछि फिर्ता बोलाइने अभ्यास पनि विगतदेखि नै चल्दै आएको छ। कतिपयले लोकसेवा आयोग परीक्षा पास गरेर आएका भन्दा बाहिरकालाई राजनीतिक नियुक्तिको घेराभित्र राखेर हेरेको पनि पाइन्छ। प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहालको भनाइ पनि त्यस्तै छ। पहिला उहाँको भनाइ सुनौँ।
जो चाहिँ लोकसेवा आयोगको प्रक्रियाबाट प्रतिस्पर्धा गरेर आएका छन्, प्रतिस्पर्धाबाट छनौट भएर आएको व्यक्तिको हकमा त्यसलाई राजनीतिक नियुक्ति भन्नलाई अलिक कठिन हुन्छ, किनभने उता विधि प्रक्रिया, प्रतिस्पर्धा, योग्यता आएको आएको हुन्छ। जहाँ चाहिँ कुनै विधि प्रक्रिया प्रतिस्पर्धा नगरिकन तपाईँको अघि तपाईँको शब्दमा भागबण्डाका आधारमा जो सोझै नियुक्ति भएका छन् त्यस्ता व्यक्तिहरूले चाहिँ राजनीतिक आबद्धता, त्यो व्यक्तिसँगको सम्बन्ध आदि इत्यादिको कारणले चाहिँ नियुक्ति भएका छन् भने त्यसलाई त्यसरी वर्गीकरण गर्नुपर्छ। यो पदमा ननियुक्ति भएको व्यक्ति चाहिँ लोकसेवाको प्रक्रियाबाट, विधि प्रक्रियाबाट, योग्यताको आधारमा प्रतिस्पर्धा गरेर छनौट भएको व्यक्ति हो। तर उसले अहिले गरेका काम कारबाही पनि सन्तोषजनक देखिएन, खराब आचरणभित्र देखियो भने त त्यसलाई कारबाही गरेर हटाउन सकिन्छ, त्यो अलग्गै प्रक्रिया हो। त्यो बाहेक चाहिँ कुनै पनि प्रतिस्पर्धा नगरिकन आफ्नो व्यक्तिगत मनोगत आधारमा छनौट भएका व्यक्तिहरू छन् भने त्यो चाहिँ विशुद्ध राजनीतिक आस्थाका कारणले, राजनीतिक व्यक्तिसँगको निकटताको कारणले नियुक्ति भएको अर्थ गरेर त्यसलाई त्यो राजनीतिक पदमा नियुक्ति भएको व्यक्ति हो भन्ने अर्थमा वर्गीकरण गरेर त्यसलाई हेर्न सकिन्छ।
नेपालको संवैधानिक संरचना हेर्दा सबै नियुक्ति सरकारको हातमा भने हुँदैन। उदाहरण हेरौँ। उदाहरणका लागि अख्तियार, निर्वाचन आयोग, मानव अधिकार आयोग जस्ता निकायका पदाधिकारीहरू संवैधानिक परिषदको सिफारिसमा मात्रै नियुक्त हुन्छन्। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री भए पनि त्यसमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेता पनि सदस्य हुन्छन्। सबैको सहमतिमा सिफारिस भएर प्रतिनिधि सभाबाट अनुमोदन भएपछि मात्रै राष्ट्रपतिबाट ती पदमा नियुक्ति हुन्छ। अर्थात् यी नियुक्तिमा सरकारको एकलौटी भूमिका भने हुँदैन। यस्तै न्यायाधीशहरू न्याय परिषदबाट सिफारिस हुन्छन्। यी राजनैतिक नियुक्ति होइनन्, यद्यपि प्रक्रियामा राजनीतिक प्रभाव भने पर्न सक्छ र भएका पनि देखिन्छन् विगतमा, यस्तो अभ्यास नभएको भने होइन। अब मुख्य विवादको बिन्दु चाहिँ सबैलाई एकैपटक निकाल्न सकिन्छ वा सकिँदैन भन्ने हो। यसको सिधा उत्तर हो सकिँदैन। संवैधानिक नियुक्ति भएकाहरूलाई त संसदमा महाअभियोग लगाएर मात्रै हटाउन सकिन्छ र सरकारी स्तरमा हुने राजनैतिक नियुक्तिहरू पनि हटाउन सजिलो हुँदैन। कम्तीमा कानुनी प्रक्रिया बिना त झनै सकिँदैन, किनकि अधिकांश सरकारी नियुक्तिमा कार्यकाल तोकिएको हुन्छ। कसैलाई 4 वर्ष, कसैलाई 3 वर्ष, कसैलाई निश्चित अवधि तोकिएको हुन्छ। त्यो अवधि नपुग्दै हटाउन कारण चाहिन्छ कि कार्य सम्पादन कमजोर हुनु पर्यो, कि अनियमितता गरेको हुनु पर्यो, वा त्यस्तै व्यक्तिले कानुन उल्लङ्घन गरेको हुनु पर्यो। केही कारणहरू चाहिन्छ। यसरी हटाउने व्यक्तिहरू सरकारले आह्वान गर्ने र पहिले नियुक्ति गरेका व्यक्तिहरूले सरकारलाई सहयोग गर्नका लागि आफै मार्ग प्रशस्त गरेमा मात्रै त्यो सबैभन्दा सहज बाटो हुन सक्छ।
सरकारले सम्बन्धित पदमा बसेका व्यक्तिहरूलाई तपाईँहरूको सेवा आवश्यक परेमा हामी पछि पनि तपाईँहरूलाई राख्छौँ, अथवा तपाईँ अमुक व्यक्तिको चाहिँ विशिष्टीकृत अनुभवको आधारमा राखेको हुनाले तपाईँको निरन्तरता हुनसक्छ, तपाईँको हकमा हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था छ भनेर पनि व्यक्ति व्यक्तिका बिचमा पनि गर्न सक्छ। सामूहिक रूपमा जो जो हिजो दलसँग आबद्ध भएर नजिक भएर नियुक्ति हुनुभएको छ त्यसबाट हामीलाई सहयोग हुन सक्दैन भन्ने त्यो शङ्का लागेको कारणले तपाईँहरूले आफ्नो जिम्मेवारीबाट छोडिदिनु होला। हामी परिवर्तन गर्न चाहन्छौँ, विगतमा सुशासन भएन, समृद्धि भएन भन्ने जुन किसिमको चाहिँ जनआन्दोलन अथवा चाहिँ जेनजी विद्रोहको जुन सन्देश हो त्यसलाई हामीले साकार बनाउन पनि यो आवश्यक छ भनेर राज्यको तर्फबाट, सरकारको तर्फबाट त्यो सार्वजनिक आह्वान गर्न सकिन्छ, सम्बन्धित पदाधिकारीलाई बोलाएर पनि भन्न सकिन्छ।
अब बन्ने रासोपाको सरकारले हामी नयाँ आयौँ भनेर हटाउन खोज्छ भने त्यो निर्णय अदालतमा पनि पुग्न सक्छ। कानुनी पाटो पनि हेर्नुपर्ने हुन्छ। नेपालमा यस्ता उदाहरण प्रशस्त छन्। सबैभन्दा चर्चित उदाहरण हो हालैको कुलमान घिसिङ र हितेन्द्र शाक्य बीचको टकरावको उदाहरण हेरौँ। जेनजी आन्दोलनपछि के भयो? कुलमान घिसिङले ऊर्जा मन्त्रालय सम्हालेका थिए। घिसिङले प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई हटाएर सो ठाउँमा मनोज सिलवाललाई नियुक्ति दिए। त्यस लगत्तै शाक्य सर्वोच्च अदालत पुगे र केही समयमै सर्वोच्चले शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फिर्ता पठाइदिएको थियो। यसले के देखाउँछ भने राजनीतिक निर्णय कानुनी परीक्षणबाट बच्न सक्दैन। अब अर्को पाटोको कुरा गरौँ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै 1100 भन्दा बढी नियुक्ति एकैचोटि खाली गर्यो भने के हुन्छ? यसको असर कहाँ कहाँ पर्न सक्छ त्यो पनि हेर्नुपर्छ। प्रशासनिक समस्या तुरुन्तै देखिन सक्छ। एकैपटक धेरै पदहरू रिक्त भयो भने राज्यका धेरै निकाय एकैपटक नेतृत्वविहीन हुन सक्छन्। अस्पताल, विश्वविद्यालय, बोर्ड, नियामक निकाय जस्ता सबैमा निर्णय प्रक्रिया ठप्प रोकिन सक्छ। नयाँ नियुक्ति गर्न समय लाग्छ। त्यो बीचमा पावर भ्याक्युम सृजना हुन्छ, जसले सेवा प्रवाहमा ठूलो अवरोध ल्याउन पनि सक्छ। अर्को गम्भीर प्रश्न भनेको इन्स्टिट्युसनल मेमोरीको पनि हो। कुनै पनि संस्थामा काम गर्ने व्यक्ति त्यो संस्थाको पदाधिकारी मात्र होइन, उसँग अनुभव, नेटवर्क र त्यो संस्थासँग सम्बन्धित प्रक्रियागत ज्ञान हुन्छ। यदि सबैलाई हटाइयो भने त्यो ज्ञान पनि हराउँछ। नयाँ आउने व्यक्तिलाई सिक्न समय लाग्छ। यसको प्रत्यक्ष असर सेवा गुणस्तरमा पर्न सक्छ। तर यसको अर्थ यो होइन कि सुधार सम्भव छैन। वास्तवमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नियत मेरिटोक्रेसी स्थापना गर्ने हो भने यो ऐतिहासिक अवसर पनि हुन सक्छ। तर यसका लागि तीनवटा कुरा अत्यन्त आवश्यक छ। मापदण्ड, प्रक्रिया र पारदर्शिता, यी तीनवटै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यान दिनुपर्छ। पहिलो त मापदण्ड बनाउनु पर्यो। कसलाई हटाउने, कसलाई राख्ने भन्ने स्पष्ट आधार हुनुपर्छ र यसमा विवाद हुनु हुँदैन। सबै खराब छन् भन्ने किसिमको जेनरलाइज गर्नु पनि हुँदैन। यसो गरियो भने अरू कर्मचारीको मनोबल कमजोर हुन सक्छ। कार्य सम्पादन, मूल्याङ्कन, योग्यता, इमान्दारी यी आधारहरू हेरिनुपर्छ।
दोस्रो भनेको प्रक्रिया हो। कानुन अनुसार मूल्याङ्कन, स्पष्टीकरण, आवश्यक परे कारवाही, यी सबै चरण पूरा गरेर मात्रै कोही व्यक्तिलाई हटाउन सकिन्छ। अन्यथा अदालतले निर्णय उल्ट्याउन सक्छ। यसले अनावश्यक विवाद बढाउँछ समाजमा।
राजनीतिक आधारबाट नियुक्ति भएका पदाधिकारीहरूले परिवर्तन गर्न भनेर आएको सरकारले सुशासन दिनलाई अहिलेको चाहिँ राजनीतिक नियुक्तिहरू चाहिँ बाधक हुन सक्छन्, उनले हामीलाई सहयोग गर्न सक्दैनन्, हाम्रो चाहिँ जुन इच्छा हो, जुन रोडम्याप हो भन्ने लाग्छ भने नैतिकताको दृष्टिकोणले पदबाट छोडिदिनु चाहिँ सबभन्दा राम्रो एउटा विकल्प हो। यो विकल्पबाट चाहिँ सम्बन्धित पदाधिकारीहरूले पद छोड्न चाहन् भने कानुनी प्रक्रियाबाट गर्नुपर्ने चाहिँ अघि मैले उल्लेख गरेँ कि महाअभियोगको प्रक्रियाबाट जानुपर्ने हुन्छ कि चाहिँ कानुनी हैसियतमा नियुक्ति भएका राजनीतिक व्यक्तिहरूको हकमा चाहिँ स्पष्टीकरण माग्ने, अभियोग लगाउने, त्यो तथ्यगत रूपमा चाहिँ देखिनुपर्ने आदि इत्यादिको प्रक्रियाबाट हट्ने दुईटा पदबाट मुक्त हुने दुईटा प्रक्रिया हुन्।
राजनीतिक नियुक्तिमा आएकालाई राजीनामा दिन लगाएपछि त्यहाँ खाली भएको ठाउँमा नयाँ नियुक्ति कसरी हुन्छ? यो पनि प्रश्न छ। खुला प्रतिस्पर्धाबाट कि राजनीतिक सिफारिसबाट? यदि पुरानो प्रणाली हटाएर नयाँ पनि उस्तै आयो भने सुधारको कुनै अर्थ रहँदैन। अब विगततिर फर्केर हेर्दा नेपालमा सरकार परिवर्तनसँगै बोर्डहरू विघटन गरेर नयाँ नियुक्ति गरिएको पनि प्रशस्तै उदाहरण छ। तर धेरैजसो अवस्थामा विवाद बढेको छ, मुद्दाहरू अदालत पुगेका छन् र अस्थिरता सृजना भएको छ। त्यसैले अहिलेको बहस केवल कोही मान्छेलाई निकाल्ने वा ननिकाल्ने भन्ने बहस होइन, मान्छे राख्ने कि नराख्ने भन्ने बहस नै होइन। यो राज्यको चरित्र कस्तो बनाउने भन्ने बहस हो। राज्यको चरित्र कस्तो बनाउने भन्ने पनि प्रश्न हुन आउँछ र के नेपाल भागबण्डा मोडलबाट योग्यतामा आधारित मोडलमा जान सक्छ भन्ने मानक पनि यो अभ्यासबाट स्थापित गराउन सकिन्छ, यदि सही ढङ्गबाट कार्य अगाडि बढ्यो भने। यदि रासोपाले यो परिवर्तन गर्न खोजेको हो भने उसको कदम स्वागत योग्य हो, तर यसमा जोखिम पनि त्यत्तिकै ठुलो छ। यदि यो निर्णय प्रतिशोधमा आधारित भयो भने के हुन्छ? हाम्रो मान्छे ल्याउने खेल मात्र भयो भने यसले झनै राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अविश्वास बढाउँछ। हामी आशा गर्छौँ त्यो बाटोमा रासोपा अगाडि बढ्ने छैन, किनकि जनताले दिएको म्यान्डेट वर्किङ सिस्टम परिवर्तनका लागि पनि दिएको म्यान्डेट हो, मान्छे मात्र परिवर्तन गर्नका लागि होइन। मानिस मात्रै परिवर्तन भएर ठुलो परिवर्तन ल्याउन सकिँदैन। अन्त्यमा केही महत्त्वपूर्ण प्रश्नहरू उठ्छन् जसको जवाफ नआएसम्म यो बहस अधुरै रहन्छ। के राष्ट्रिय स्वतन्त्र पार्टीले सबै नियुक्तिको स्पष्ट सूची तयार गरेको छ? कुन आधारमा कसलाई हटाउने निर्णय रासोपाले कसरी गर्छ? त्यसको आधार र मापदण्ड कसरी तयार हुन्छ? कानुनी जोखिम आउँछ भने त्यो जोखिमको कसरी व्यवस्थापन गरिन्छ? नयाँ नियुक्ति प्रक्रिया कस्तो हुन्छ? पारदर्शिताको मोडल के हो? सेवा अवरोध नहोस् भनेर सङ्क्रमणकालीन योजना कस्तो बनाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले? यी प्रश्नहरूको स्पष्ट जवाफ आए मात्रै यो कदम सुधारको दिशामा अगाडि बढ्न सक्छ, नत्र यो पनि अघिल्ला सरकारहरूले गरेका निर्णय जस्तै विवाद, मुद्दा र अस्थिरतामा अल्झिने जोखिम छ। सरकार बनाउन सजिलो हुन सक्छ, तर राज्य चलाउन कठिन हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन निर्णयको सङ्केत गरेको छ त्यो उसको राजनीतिक परिपक्वताको पहिलो ठूलो परीक्षण बन्नेछ, यदि यसले सही मार्ग समात्यो भने। यदि उसले कानुन प्रक्रिया र निष्पक्षताको बाटो समात्यो भने यो नेपालको प्रशासनिक इतिहासमा टर्निङ पोइन्ट पनि बन्न सक्छ। यदि थोरै मात्रै पनि बाटो बिरायो भने त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी यात्रामा नै असर पुर्याउन सक्छ।